Everyone, good morning, सेवा नमस्कार, welcome and welcome back to my channel. फेरि पनि हजुरहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत छ। म चाहिँ आज 8:30 बजीदेखि स्टार्ट गर्दैछु भ्लग। म चाहिँ आज प्रेसर हिजो करेला खाएर सुतेको थिएँ, प्रेसर पुरै डाउन भएछ। त्यही भएर उठ्नै नसकेर बिहान उठेर चिया सिया बनाएर मात्रै तरिदिएर घर सरसफाइ गरेर सुतेको। म चाहिँ केही नलागेर अहिले पनि बोल्नु मन पनि छैन। मैले भिडियो नलिनु पर्यो आज भनेर सोच्दै थिएँ, तर कन्टिन्यू गरेको। त्यही भएर मैले चाहिँ जे जति लिन्छु हेरिदिनु होला, खासै लिनु चाहिँ लिँदिनँ होला। यहाँ फ्रेस हुनुको लागि काँक्राहरू कतिको फलेको रहेछ भनेर हेर्न आएको। काँक्रै काँक्रा फलेको रहेछ ऊ भित्रभित्र। अब म चाहिँ एक दुईवटा मकै लगेर खानु पऱ्यो पोलेर। ए टाउको दुखेर मर्नु आँट्यो। मैले चाहिँ मकै लिएर आएँ, मकै पोली खानु पऱ्यो। हाम्रो ड्याडीले पनि कुरा गर्नुहुन्थ्यो, अहिलेसम्म त्यत्रो दानै निस्केको छैन अरे साइजमा। मकै खानु पऱ्यो। साइज ठुलो अरे क्या। यहाँ ड्याडीले तरकारी खाना दाल बनाउनु भएछ। मैले चाहिँ सकिनँ आज। बिहान उठेर चिया सिया घरहरू चाहिँ लिपेँ। ए मुठी पार्दाखेरि एक मुठीबाट निस्किन्थ्यो अरे।
होइन, यता लुप्टेन थियो।
अँ अरे।
यता उँधो पनि निस्किने, उँधो पनि अलिअलि फुटुना निस्किने। कमाइको नसिना जस्तो त्यो भइरहेको।
तपाईँहरूले
त्यस्तै त दिएको कति पातलो त्यही गरेको भए पैसै पाएको भए त झन् कहाँ पुग्थ्यो।
बेच्नै नजानेको भन्छ नि त मान्छेहरूले।
अब म त एउटा मुर्गीको दाम अब 2 लाख 2.5 लाख थियो त अनि।
अहिले त मुखले हुँदैन, साइजले हुन्छ दानाहरू।
8-9 लाख पुगिसक्यो गाँसै काम। म पनि के भन्नु के गर्नु भनेको, तर बाजेले त कायालाई 10 त भने नि मेरो मुखमा नि त्यतिकै हो यत्रो माथि यसो गर्दा पुऱ्याउने थिएछ।
ए खाइल। अङ्कलले तपाईँहरूकै दानाले गर्दाखेरि घडेरी जोडिहाल्नुभयो।
होइन, अहिले डाइरेक्ट भइरहेको छ त्यो पर।
ओहो, म चाहिँ खानासाना खाएर घर सनाक सिनाक पारेँ। अब एकछिन पल्टिन्छु। ए घरबाट रिगटा चलेर जबरजस्ती भए पनि खाना खाएँ, मकै 2 घोगा खाएँ। अब चाहिँ म एकछिन आराम गर्छु। उठेर आज चाहिँ गमला त्यो माटो चेन्ज गर्नुपर्ने छ। धेरै महिना भयो, 3-4 महिना भइसक्यो त्यो माटो भएको। अब भरे चाहिँ चेन्ज गर्छु अलिक सिधा भएपछि। आज त बोल्न मन पनि छैन। कस्तो साह्रो रिङ्गटा चल्छ भने अनुहारको गति हेर्नु न। आज चाहिँ हाम्रो खेत जानु पनि पानी छैन, पानी परेको छैन। पर्नु त राति पर्यो, तर मल फुट्ने पानी परेन। अनि त्यही भएर आज अब खेतीको काम पनि छैन, स्थगित भइरहेछ। पानी पनि किन नआएको छ्या। काम सकेर ढुक्क बस्नु पाएको आनन्द हुन्छ। रातिको पानी चाहिँ आउन त आयो, बौला जस्तो कस्तो आयो आयो, आँगन यस्तो बनाइदिएछ। घाम हेर्नु न यत्रो ठुलो लागेको छ। अब म चाहिँ एकछिन आराम गर्छु। यो माटोहरू सबै फेर्नुपर्ने छ गमलाको, यस्तो भइरहेछ। के साह्रो गर्मी। बत्ती पनि हिजोको गड्याङ गुडुङले कता पुऱ्याइदियो त्यो। मैले रोपेको, मैले बनाएर रोपेको यस्तो भयो है फुल चाहिँ। अब 5-6 वटा बनाउनु पर्ने छ, प्लास्टिक पनि छ। आज चाहिँ केही लाग्दैन। उफ उफ, म चाहिँ मेहेन्दी लगाइदिनु पऱ्यो, अस्ति लिएको थिएँ। ए अस्तिको मेहेन्दी लगाइदिनु पऱ्यो।
के लगाइदिन्छ?
मेहेन्दी नि। किन बेला न बेला बासेको यो भारी चाहिँ?
कामै छैन गाउँमा।
त्यो चाहिँ होइन अरे। आइ हो, कस्तो साह्रो रिँगटा चल्छ हौ। ल च्यात्यो ज्याकेट पनि उल्टो बनायो।
तिमी गोरुलाई लगेको भए गोरुलाई त्यसो बाँधिराख्नु जसो भए पनि गर्नुपर्छ। पानी भयो भने भएन, घाँसो सकिन आँटेको।
हो। मैले चाहिँ यता दिउँसोको खाजा पकाउनु सुरु गरिसकेँ। यहाँ चाहिँ मुमा र मम्मीलाई चिया बसाएको। आज बत्ती छैन हाम्रोतिर। अब म चाहिँ मकै उसिन्नु पर्यो दुई चार घोका, अनि गोरुलाई घाँस काट्छु। आज म अलिक सन्चो छैन, त्यही भएर कस्तो अनुहार पनि देखिरहेको होला। सो हेर्नु न, बिहान बिहानभरि बढारेको आँगनको हाल यस्तो भइरहेछ। म चाहिँ मकै भाँच्नु जान्छु अनि लिएर उसिनेर खानु पऱ्यो। यता चिया पनि पाक्छ, मकै पनि लिएर आउनु पर्यो। तर कपाल खैरो भएर होला, कालो मेहेन्दी पनि कति छिटो जान्छ जान्छ, खैरो पल्टिहाल्छ। म चाहिँ मकै बारीमा आएको छु। र मकै बारी हेर्नु है, कम्ता ठुलो छैन फेरि मकै बारी। कटहर। हमारा मकै बारी उसिनेर खानु पर्यो भनेको। के होला र यस्तोमा, खासै पत्तैन मैले। हो, थोतै छ क्या हो सबै। यति नै उसिन्छु, यति भए पुग्छ। ड्याडी खानुहुन्न, मम्मी पनि खासै खानुहुन्न, म मात्रै त हो। अनि फेरि आज त मेरो कति धेरै काम थियो कि मैले आज सकिनँ गर्नु, यति धेरै काम छ मेरो। यो टिन सफा गर्नुपर्ने रहेछ क्या, सबै पातै पात भएछ। कति माया गर्छु तिमी। मकै पनि पाके जस्तो छ। मैले चाहिँ मुमा र मम्मीलाई चिया बनाएर दिइसकेँ। अनि यता मकै पनि पाके जस्तो छ। यो चाहिँ पोली खान राखेको बेलुकी। आइया, माटो ओसारेको गलेर मरेँ। कस्तो पाक्यो कि पाकेन है ला, पाकेकै छैन क्या हो।
आज मेरो खाजा यति खाएर दह्रो भएर घाँस काट्नु मेरो काम कति छ आज। Look at this. अब खाने हो, जुस बनाउनु पर्यो। अब मकै खाने हो। पानी पर्छ है क्या हो आज चाहिँ। पिरो भएर मऱ्यो हौ। नछडिएपछि चाहिँ यसरी खानुपर्छ। अब चाहिँ घाँसमा खाजा खाइवरी लागेको म चाहिँ। मेरो कति धेरै काम छ आज, कहिले सक्नु। उफ, रिङ्गटा चलेर नि फेरि। अब म चाहिँ एक भारी घाँस लान्छु अनि त्यसपछि मात्रै अरू काम गर्छु। आज विशेष चाहिँ मेरो गमलाको माटो फेर्नु थियो। माटो चाहिँ ओसारिरहेको छु अघि नै टाइम भएको बेलामा खाजा पाक्दा पाक्दै। अब गएर खाना बनाउँदै फेर्छु। सोतर पनि काट्नुपर्ने छ एक बारी। यो घाँस काट्नु पर्यो, यो र यो तल्लो। यो भित्तामा यति धेरै घाँस पलाएको छ नि, अब यो यिनीहरू सकेर मात्रै काट्ने हो।
के गर्नु भएछ हौ? आउँदैन त भारी त। ओहो पसिना, मरिन्छ होला हौ। आज त लास्टै गरम भएछ भारी पनि। हौ, कहाँ अल्झिन्छ हौ? आइया, लास्टै गरम भएछ आज त। आम्मै, कस्तो साह्रो गरम हुँदो रहेछ विकासी घाँस त। हट, आज मेहेन्दी लगाएको, अब नुहाउनु पनि भएको छैन। अब भरे एकैचोटि बेलुकी मात्रै नुहाउँछु। अब अलिकति फेरि घाँस काट्छु, गोरुलाई लगाइदिनु पर्नेछ काटेर। यो चाहिँ भोलि बिहानको लागि। पानी परिहाल्यो भने त खेत लानु पऱ्यो नि त गोरु, घाँस त रेडी पारिराख्नु पऱ्यो। आम्मामा, क्या हो यस्तो? ओहो ओहो, आँगनको गति यस्तो भइरहेछ, अब बढार्छु। आमामामा, के साह्रो हौ गर्मी, आँगनको गति यस्तो भइरहेछ हो। अब बढार्छु अनि खाना बसाउनुतिर लाग्छु। आज बत्ती हिजोदेखि गएको आएको छैन। आए, म चाहिँ अब तरकारी बनाउन आँटेको। खाना यता पाकिसक्यो, यता तरकारी बनाउनु पर्यो। आज चाहिँ सिन्की र आलुको तरकारी पकाउने हो। म चाहिँ लसुन नखानु पर्यो एक दुई दिन, ओभर रिङ्गटा चल्यो र बिपी लो भएर। मलाई चाहिँ आलु सिन्की र गुन्द्रुकमा चाहिँ कुटेको मनपर्छ, काटेको मन पर्दैन। फेरि कुटेर लगाउँछु म सिन्की र आलु सिन्की र गुन्द्रुकमा चाहिँ आलु। बत्ती पनि कहाँ गयो गयो, हिजो बेलुकीदेखि गएको। ओहो ओहो ओहो। मेरो काम चाहिँ यहाँ आज यो गमलाको माटो फेर्नु पर्नेछ। अब यहाँ कुखुराले सबै खोर्सिदिएर मैले चाहिँ माटो अघि ओसारेको थिएँ। यो माटो लगाउँछु यो फुलहरूलाई। यस्तो साह्रो भइरहेछ माटो। के साह्रो भएछ हौ?
मासु रोप्नु पर्ने भने त्यो भोलि रोप्नुमा तेरो काम मात्रै भए खैनी दिने जाऊ। गोरुलाई त लागेको नि। थियो नि, आमाले त दिएको 1000, 5000 दिएको यहाँबाट। जान्नु भने त।
आएको छैन।
अब वेले बनाउनु पाइने भनेको
ए, आँटो आएको छैन।
प्लास्टिकमा साथी पो लाग्छ। नचाहिएको के माले न के माले।
अनि किन चाहिएको पर्छ मलाई?
म भित्र तरकारी हेरिदिनु तरकारी।
भित्र तरकारीहरू आलु के पकाउँदैछ। भैँसी आउनु नमानेर नि सक्कला संसार डुलाएर गाडीलाई।
आथा के साह्रो मच्छर लागेको हौ।
अलिक धेरै भएन माटो।
हुँदैन।
पानी लाउँदा तर बस्छ होला।
के हो, बदियाहरू मराउँछु के हो, बत्ती पनि छोड्छु खोइ त।
दिनैभरि भैँसी खोलामा आधा मुल्कामा गएर बस्नुपर्छ, उता बगाइहाल्छ।
कुन झोला त्यो माटो हो छ्या।
त्यो डक्को के आउँदैन।
अँ।
त्यो ठुलो गाडीले पानी झिकेर अर्को झार्नु पर्ने छ नि।
त्यहाँदेखि मम्मीले तरी भेला बसेको होला त्यहाँदेखि थाहा
सानो गाडी त मैले अघि थापेको।
भएको थियो।
अँ।
पानी फेरि कहाँ बिग्रेको छ, उ त्यो काटेर बनाइदिनु भयो।
Snake plant.
भाँडामा अलिक धुलो छ, पनि छोडेको थियो।
ल।
कोही पर्दै गर्दा
ए अन्त डढेरै मरिदिनु भयो। एक महिना भात जाने मुस्लिम भएछ एउटा फुललाई पाल्छ फुल।
कसले?
नाति नि।
ए।
पत्रो चाहिँ मुख पाउँदैछ नि।
ल। कता?
हाँस्दै पनि कता
मुमा भनेर बुढी त अब सबै खै खुसी छ अब त।
आमामामा, के साह्रो।
के चाहिँ मलाई राख्यो।
मुमा उसो मुमाले पाउरोटी ल्याएर ट्याक्क फ्याँकिदिइ राखेको थिएँ होइन रमाई यसो गर्दै।
ल।
अनि एउटा देखेको आमाले फुटाएर खाइहालेँ, यसो गर्दै च्याप्दै के हो।
के क्या हो अनि?
त डालियाको फुल अब त उनीहरूले जानी जानी त्यो माटो लाउन लाउ। त्यो गर्दैन।
त्यो माटो र त अनि च्याप्पै बाँधिहाल्छ। हौ, त्यति उठाएर कतिखेर उठ्छु त? हौ, त्यो उठाएर चाहिँ उसो ढोकरमा लगाउँछु अनि यो कहाँको कुन्द्री?
यहाँको। कता अरे मम्मी? म खोर्सानीको बिरुवा खोज्नु आएको म चाहिँ। यता अझै अगाडि यहाँ हो कि क्या हो? खोर्सानीको बिरुवा डल्लै होला हौ, पात त डल्लो डल्लो छ त। यो फलाएर खाँदा डल्ले खोर्सानी कति मिठो होला। च्याउकुरी कराउनु थाल्यो रातो भयो। यहाँ पनि काँक्राहरू झुन्डिरहेको रहेछ यत्तिकै। आमामामा, यहाँ रहेछ त काँक्रा त। म त काँक्राले पनि वाक्क भयो अब त। मेरो बुढाले लगाइदिइराख्नु भएको। डल्ले नै होला हौ, पात त डल्लो डल्लो छ,
गाडीले खाएर पन्किँदै पन्किँदै।
पहेँलो पो भएछ। मेरो फुलहरूले पनि सास फेरो बल्ल माटो चेन्ज गरिदिएको। यहाँ रोप्नु पर्यो।
दोक्रोमा। यति भएपछि फल्नु पर्यो, फलेन भने यत्रो दुःख गरेको काम खतम। अब यो चाहिँ म माथि लगेर राख्छु।
त्यो भाइ त धेरै झुट त बोल्नुहुन्छ त।
यो त हाल्नु पर्यो अलिअलि। अलिअलि हाल्नु पर्यो। अब हामी चाहिँ खाना खानु आँटेको है। सिन्की र आलुको तरकारी। अनि हिजै लगाएको होइन, यस्तो पो भएछ त यो त।
होइन, प्यातराक्क परेको छ को देख्यो। आमा पनि खाउँ खाउँ पऱ्यो निको चाहिँ भयो।
यो सिन्की साह्रै मिठो थियो, सक्यो छैन अब त। कालो मेहेन्दी लगाएको त अरट्ठ पो हुन्छ त झन्। अब खानपिन गरेर खाइसकेँ, मम्मी चाहिँ खाँदै हुनुहुन्छ, म चाहिँ छिटै खाइहाल्छु खाना चाहिँ। अब धन्दा सन्दा गरेर सुत्नुपर्ने हुन्छ। आज एकदमै रिङ्गटा चलिरहेछ मलाई। सो आजको भिडियो चाहिँ यतिमै एन्ड गर्छु। आज चाहिँ मैले धेरै भिडियो लिन सकिनँ। अब हिजो बेलुकीदेखि बत्ती गएको अहिलेसम्म आएको छैन। अब भ्लग चाहिँ कहिले पोस्ट हुन्छ थाहा छैन। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night.